हेलो साथीहरू, नमस्ते, गुड मर्निङ साथीहरू। मेरो घरमा चाहिँ आज पाहुना आउँदैछ है साथीहरू। मेरो पाहुनालाई चाहिँ म के खान दिन्छु थाहा छ साथीहरू? सिस्नु मकैको च्याख्लामा अलिकति उवाको च्याख्ला हालेर चिप्लो चिप्लो बनाएर है आज हामी खाँदैछु साथीहरू, हेर्दै जानु होला है। अनि साथीहरू, मेरो फुलबारी नि यस्तो यस्तो भइरहेछ, दामी भइरहेछ है साथीहरू। यो फुलले एकदम राम्रो गरेको छ। यो सेतोमा छ साथीहरू, अनि यस्तोमा छ है साथीहरू। आज म चाहिँ मुकबाङ गर्दैछ है साथीहरू, हेर्नुहोस् ल मुकबाङ। यो चाहिँ फुलेको छैन साथीहरू, यो चाहिँ अलिअलि फुल्यो, हेर्नुहोस् है साथीहरू। यो पेलोमा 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 बनाएको है साथीहरू। यो चाहिँ बर्मा कमल। को कोलाई चाहिन्छ आउनुहोस् है, म दिन्छु, आउनुहोस् है, दिन्छु है साथीहरू। आज चाहिँ मेरो डेकोरेसन बनाएको यहाँ यस्तो बनाएको छु। अनि मेरो बुहारी नानी आएर अनि दिदीको त लालुपाते त फुलिरहेको छ त हौ भन्छ, त्यसो पो भन्छ त उसले त। अब हेर्नु त, दिदीको त लालुपाते त कस्तो राम्रो फुलिरहेको, अहिलेसम्म झरेको रहेनछ भन्नु। हेर्नुहोस् है साथीहरू, हजुरलाई के के हेर्नु मन लाग्छ हेर्नुहोस् है। मेरो मुकबाङ चाहिँ आज सिस्नुको हुन्छ अनि के के को हुन्छ है, हेर्दै जानु होला मेरो साथीहरू। दामी भइरहेछ है फुलबारी त। आहा, हेर्नुहोस् है फुलबारी कस्तो राम्रो भएको के मेरो फुल, आमा नि कस्तो राम्रो भएको हेर्नुहोस् न। मलाई त यहीँ बसिरहन्छु म, त्यही भएर साथीहरू हेर्नु त मेरो कौसीमा यस्तो राम्रो फुलेको छ है जङ्गली फुल, यसको नामै छैन है साथी। हेर्नु न, यो चाहिँ गुलाबको जस्तै डिजाइनले फुल्छ। हेर्नु न, यो डबल पिटुनिया हो है साथीहरू। यस्तो भइरहेछ। यो चाहिँ मरेर बल्ल बल्ल बाँच्यो, यो चाहिँ झाँगेर यत्रो भएको छ। यो पनि राम्रो फुल्ने रहेछ, डबलै रहेछ है साथीहरू, यो पनि डबलै रहेछ हेर्नुहोस् है। ए डबलै रहेछ, तर राम्रो कलरको चाहिँ भएन है यो, ए राम्रो कलरको चाहिँ भएन साथीहरू। कति देखाउँदो रहेछ नभन्नु होला है, म चाहिँ फेरि मेरो अरू केही छैन कन्टेन्ट, यही फुलबारी हो, त्यही भएर देखाइराखेको। यो लसुनको बोटा हेर न, सुन्नु यो बोटा, यो लसुनको बुट्टा देखेर म दङ्ग पर्छु, कत्रो हो, ठुल्ठुलो भएछ। यो चाहिँ पहेँलो भयो, यसलाई मलधेर भयो क्या हो, यो चाहिँ बाक्लो भयो। ल त साथी, अहिले अब म के अरे च्याख्ला बनाउँछु त्यो पनि देखाउँछु, सिस्नो पकाउँछु त्यो पनि देखाउँछु, साथीहरूलाई के के देखाउँछु क्या साथीहरू, हेर्दै जानुहोस्। मेरो गुन्द्रुक हाल्ने छाप्रो, कुखुरा पाल्ने छाप्रो हेर्नुहोस् है, गरिबको झुपारी।
मैं गरीब हूँ।
मेरो चाहिँ यो चाहिँ साथीहरू पिस्नलाई सुकाएको मैले चियापत्तीको बोक्रा, के अरे खाइसकेको बोक्रा पनि हो यस्तो। साथीहरू ल हेर्नुहोस्, मैले झुर्पै पारेर कुट्छु अनि पिस्छु, अनि यसको चाहिँ एकदम के अरे फुलमा हाल्ने लायक बन्छ है साथीहरू। यसले चाहिँ फुल राम्रो फुलाउने अनि यसले के के तत्त्वहरू पाउँछ क्या साथीहरू। अनि यो खाएर थुपारेर राख्ने अनि मिक्सचरमा पिस्ने अनि त्यहाँबाट फुर्र हाल्ने, नभए यो चाहिँ पानीमा हालेर हाले नि हुन्छ है साथीहरू, मसिनो पिनेर पिठो बनाएर क्या है साथीहरू।
जाँदा पनि पानी खाएर जान्छु होइन, आउँदा खाजा पूजा खाएर घर जान्छु।
ल हेर्नुहोस् त हाम्रो खुसी सिसको भिडियो। आमामामा,
यस्तै छ जिन्दगी।
मेरो चाहिँ यी कुखुराको मासु अनि यहाँनिर चाहिँ सिस्नो पाक्दैछ। यी सिस्नो चाहिँ यसरी पकाउँछु क्या, मलाई मनपर्छ। हेर्नुहोस् त साथीहरू, को कोलाई खानु मन छ है कमेन्ट गरेर आउनुहोस् है। हेर्नुहोस् त यी हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ।
यसलाई चाहिँ म अब दाल जस्तो बनाउने हो है। अनि टिम्बुर लसुन हालेपछि यसको मसला त्यही हो, टिम्बुर हो है साथीहरू। टिम्बुर लसुन त्यति भएपछि पुग्यो क्या, दामी टेस्टी जुसी हुन्छ है साथीहरू, जुसी। यो चाहिँ कुखुराको मासु, यो भाँडा चाहिँ चिप्लिन्छ फेरि। त साथीहरू मेरो सिस्नो पाक्दैछ। अनि यहाँनिर च्याख्ला चाहिँ यहाँ बिर्को लाएर राखेको छु है साथीहरू। च्याख्ला यही हो, किन निस्किनु खोज्दैन? सेतो मकै च्याख्ला है साथीहरू। अनि अलिकति वा जौको च्याख्ला हालेको छु है, त्यो चाहिँ चिप्लो हुन्छ क्या, त्यो चाहिँ एकदम चिप्लो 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 हुन्छ है साथीहरू। अनि सिस्नो पाक्दैछ। आज मेरो बुहारी आउँदै हुनुहुन्छ, अनि उहाँलाई मनपर्छ सिस्नो। अनि यो मासु उहाँलाई मनपर्ने फेरि यहाँ छ है, खोले साग भन्छ यसलाई, हामीले त के अरे सिम साग भन्छ, अनि कोही कोहीले चाहिँ खोले साग भन्छ है साथीहरू। ल है साथीहरू, अहिले मेरो भिडियोलाई माया गरिदिनुहोस् है।
A few minutes later.
ल ल त साथीहरू, आज हामी आमाजी बुहारी ढिँडो खान लागेको छु, च्याख्ला है। अनि हेर्नु सिस्नो, यी हजुर सिस्नो पनि हालिदिन्छु बुहारीलाई। ल ल त त त त त त त त पारेर ल त त त त त है।
हस्, Thank you.
मलाई पनि हाले। अब हामी आमाजी बुहारी भट्टाभट खान थाले। यी यो चाहिँ के अरे सिम साग है साथीहरू, यो चाहिँ गुन्द्रुक, यो चाहिँ बँदेलको मासु है, यो चाहिँ कुखुराको मासु। या अब म बुहारीलाई हालिदिन्छु।
मलाई त एक पिस है,
त्यसो भनेर हुँदैन आज त।
एक
पराठा मनपर्छ मेरो बुहारीलाई है।
हस्, एक पिस भयो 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 दिदी, ल ल भयो भयो ल भयो।
अनि यो फिलाको मासु। अनि
ल
अब खानु परिहाल्यो नि बुहारी, के कुरा गरेको? आज तपाईँको लागि भनेर मैले यहाँ कत्रो मासु ल्याएको।
अब
यति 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 म पनि खान्छु। हेर्नुहोस् यहाँ छ है, जति खाए पनि यहाँ टन्न राखेको छु यी मासु, कराई नै बोकेको छ आज।
आज त
अनि यो नि नहाल्ने,
हाल्ने, त्यो चाहिँ सिमसाग त खाने।
सुरु गरेँ है साथीहरू।
ल खाए ल,
खाए ल।
दिदीले हेर न मासुको पनि कत्रो कत्रो
खाए ल सिस्नो।
हेर्नुहोस् है कत्रो कत्रो। आबा बाबा,
ल
मेरो मुखमा पनि पसिँदैन।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
कत्रो आबा बाबा, कस्तो मिठो बनाउनु भएको रहेछ दिदीले।
दामी भाइ।
आहा, नुन पनि ठिक,
सबै ठिक छ।
नुन सबै ठिक छ, नुन चर्को खान सक्दैन होइन, सबै ठिक हजुर।
ठिक हो
ल आहा, कस्तो मिठो। तपाईँहरू आउनु ल, दिदीले पकाएको खानुहोस् आउनुहोस् है, मिठो गरेर खाँदैछु, तपाईँहरू पनि हेरिदिनु होला।
है, को कोलाई मनपर्छ बँदेलको खान सक्यो ल?
म सक्दिनँ होला दिदी। कचारेर खानु पर्यो।
मिठो छ,
मिठो छ।
जौको च्याख्ला नि हाल्यो, जौको, मकैको मात्रै होइन। पछाडिबाट तातो नै आइरहेछ है।
हो। हामीले खाएको भ्युज धेरै बढाइदिनुहोस् है,
मन पराइदिनुहोस् है हजुरहरू।
खाएको राम्रो गरे। मलाई सिमसाग मनपर्छ।
यहाँ गुन्द्रुक छ है।
आहा,
हाम्रो शेर्पा भाइ मलेसियामा पहिले नेपाल जाने र दिदी सिस्नु मजाले खाने भन्दै थियो बिचरा। ए हामीले खाएको चित्त बुझाउनु होला हाम्रो शेर्पा भाइ, साह्रै मजाको भाइ छ।
राइट हो।
सही धेरै सहयोग गर्ने के सबैलाई। मनदेखिको भाइ सम्झेको छु है मैले, मनबाटै।
ठुलो घाँस।
अनि चिप्ले चिप्ले भन्ने हुन्छ अरे झन् त त्यो चिप्ले भन्ने त सुइस चिप्लो गरे कस्तो मिठो हुन्छ भन्दै थियो भाइले। मिठो मासुको पिस त कत्रो कत्रो छ। सुगर भएको मान्छे यत्रो खायो भने के हुन्छ बढी?
सुगर हो नि।
सुगर भएको मान्छेलाई यत्रो खायो भने के हुन्छ अरे?
च्याख्ला त असर गर्दैन होला हौ। च्याख्लाले त भात पनि ठिक्क खानु अरे नि त। सुगर त केही हुँदैन र ठिक्क भात अपच खानुहुन्न अरे नि त। म त सुगर छैन है, त्यो भएर मेरै धेरै छ।
बढी।
हजुर।
बुढेसकालमा नक्कल पारेको।
खै?
लिपस्टिक लगाएको छ।
लिपस्टिक होइन क्या।
अनि स्वाइँ स्वाइँ।
त्यो नक्कल। लिपस्टिक लगाएको।
लिपस्टिक कति खानु है हामीले?
हो।
यो लिपस्टिक के को बनायो होला है भगवान्, हामीले खुब खान्छ। यो के को चलन आयो होला?
लिपस्टिक हो नि, ड्रागन फ्रुटको त्यो रातो हुन्छ नि, त्यसले पनि बनाउँदो रहेछ नि मान्छेहरू केमिकल हालेर।
ए है।
अनि त्यो के भन्छ मुला, गान्टे मुला जस्तै यस्तो हुन्छ नि त्यो, के भन्छ?
ए त्यो।
के पो भन्छ बिर्स्यो।
त्यो सलादै खान्छ त्यो।
हो, सलादै रातो हुन्छ, त्यसले पनि त्यो युट्युब टिकटकमा हेरेको।
चुकुन्दर।
अँ, सुकुन, अँ, त्यसले पनि बनाउँछ। कत्रो घाँस हालेर खाँदैछु।
मैले
म त हड्डी पनि मनपर्छ।
यो प्याज त खानुहरू भन्छ।
मनपर्छ मलाई त भातसँग खानु।
हाम्रो मुकबाङ कस्तो लाग्ला हजुरहरूलाई? क्वालिटी छैन, यस्तो के हेर्ने नभन्नु है।
खाएको हेर्नुहोस् है।
खाए ल। खाए ल। पुस्ने। के अरे बाघले नपकाइ खाएको छ, केही पनि भएको छैन। हामी त पकाएर अझ बेस्ट छोपी चाहिँ पकाएको ठुल्ठुलो छ भनेर के।
विदेशमा नै कस्तो होइन, म पनि खाएको चाहिँ हेर्छु है, तर बिस्तारै खाएको होइन, छिटो छिटो खाएको चाहिँ हेर्नु मन लाग्छ मलाई। एकैछिन खाने र त्यसो।
ए।
अनि सबै यो एकैचोटि खाइसक्ने, 10-15 मिनटमा खाइसकेको चाहिँ हेर्नु मन लाग्छ। यस्तो बिस्तारै खाएको चाहिँ हेर्नु मन लाग्दैन। ल, त्यो भएर म पनि छिटो छिटो खाँदैछु त। चुप्प लाएर खान्छ नि है, छिटो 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 गरे।
बोल्दै खाएको राम्रो हो नि।
ल, म त खाइसकेँ है।
सिस्नु खा।
चिप्लो छ।
मिठो रहेछ सिस्नु पनि।
अलि हाल्नु मासु।
म त पुग्यो। अँ, म सबै खाइसक्थेँ होला, करेभरि त्यो सबै खान्थ्यो होला। आज अघाएको छु आज त।
चल झूठा।
एउटा हाल्नु नि।
अह दिदी, भयो मेरो। अह, पुग्यो पुग्यो पुग्यो। अह।
ल त साथीहरू, हामीले सबै खाइसक्यो।
गुन्द्रुक पनि चाखौँ न। चम्ची छैन।
केही हुन्न।
सबै चाख्नु ल, भयो।
ए, उसमा त नखाने नै भयो।
हजुर।
यति खानु सकिन गाइस। ए, हामी अलि खानु नसक्ने हो क्या, खानु सक्ने खालको चाहिँ हुनु पर्यो। एक दिन त्यसरी भोक लागेर खाउँ ल।
हस् ल, झुसी बनाएर है।
साथीहरू, अर्को मुकबाङमा भेटौँला।
ल।
यो मुकबाङलाई माया गरिदिनुहोस् है।
हो नि, ल खाएको मिठो गरी खाँदैछु।
सिस्नु खाएको पो त आमा, मिठो गर्नु, मिठो हुन्छ नि। अन्तिममा ऊ खाएको है, कस्तो मिठो भयो। ल त साथीहरू, खाइसक्यो हामीले। अब यति नै हो। अब दिउँसो मजाले खाने, यही खाने, यो सबै बाँकी रहेको दिउँसो सबै खाइदिने है साथीहरू। ल, हाम्रो खाएको कस्तो लाग्छ माया गरिदिनुहोस्। मेरो फुलको भिडियो तपाईँहरूले मन पराए जस्तै गरेर यो खाएको पनि मन पराइदिनुहोस्। हस् त, नमस्ते साथीहरू, बाई बाई। अर्को भिडियोमा भेटौँला, नेक्स्ट भ्लग।